र हामीलाई अहिले सरकार बनाउनतिर लाग्यो, आजभोलि चर्चा हिजो अस्तिदेखि आइरहेछ फेरि। ल अब कांग्रेस, एमाले र माओवादी तिनवटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो भन्ने कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। कांग्रेससँग मिल्दा अलिअलि कांग्रेसको रोग, एमालेसँग मिल्दा अलिअलि एमालेको रोग, अनि हामी उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको निम्ति त्यत्रो लडाइँ लडेको पार्टी उस्तै उस्तै हो भने जस्तो जो देखियो त्यसमा अरूलाई दोष भन्दा पनि हामी पहिला आफैलाई शल्यक्रिया गर्नुपर्छ भन्यौँ। त्यो आत्मसमीक्षा गरेपछि हामी चाहिँ जनतामा फर्केका छौँ। अहिले त्यस्तो कसैसँग औपचारिक कुरा भएको हो कि भन्ने आएको छ, कुरा पनि कसैसँग भएको छैन। अन्य अन्य विषयमा त कुरा हुन्छ, जस्तो टिआरसी सत्यनिरूपणसँग सम्बन्धित, बेपत्तासँग सम्बन्धित कुरा त गर्नु नै पर्छ, मैले गरी पनि राखेको छु। तर सरकार बनाउने बारेमा यो पटक हामी बिल्कुल छैनौँ। फेरि हामीले राम्रो गर्न खोज्दा खोज्दै यहाँहरूलाई पनि थाहा छ, हामीले भ्रष्टाचारका विरुद्ध एउटा अभियान अगाडि बढाउँदा बढाउँदै हामीले सामाजिक न्यायको पक्षमा केही राम्रा सुरुवात गर्दा गर्दै हामीले आर्थिक सङ्कटबाट देशलाई बचाउन अगाडि बढ्दा बढ्दै भ्रष्टाचारीलाई बचाउने उद्देश्यले बनेको सरकार भएको हुनाले यो सरकारप्रति हाम्रो सुरुमा नै एउटा ठुलो विमति भएको छ। भ्रष्टाचारमाथि नियन्त्रण गर्ने कि भ्रष्टाचारीको रक्षा गर्ने, हामी त्यसमाथि रोक्नुपर्छ भन्ने अभियानका पक्षपाती भयौँ। अहिलेको सरकार त्यसलाई बचाउनेको पक्षपाती भएपछि त्यहाँ हाम्रो अहिले सरकारको विषयमा मिलन बिन्दु हामीले देखेका छैनौँ। त्यहाँ यो भ्रम पनि यहाँ कसैलाई नरहोस् भन्ने चाहन्छु।